पूर्वी नेपालको उर्लाबारी नगरपालिका 1मा चार घरेमा फेला परेको दुर्लभ वन्यजन्तु हिउँ चितुवालाई उद्धार गरी सदर चिडियाखानामा ल्याई आज सार्वजनिक गरिएको छ। समुद्र सतहबाट करिब 146 मिटर उचाइमा बाँसको झ्याङमा बसेको अवस्थामा भाले हिउँ चितुवा फेला परेको र यो अस्वाभाविक रहेको संरक्षण विज्ञहरूले आज एक पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, राष्ट्रिय प्रकृति संरक्षण कोष लगायतले सदर विभागका वरिष्ठ इकोलोजिस्ट श्यामकुमार शाहले पाटे बाघको वासस्थानको उचाइमा हिउँ चितुवा देखिनु अस्वाभाविक र अध्ययन अनुसन्धानको विषय रहेको बताउनु भएको छ। यही माघ 9 गते त्यहाँ देखिएको उक्त चितुवालाई संरक्षणमा सक्रिय विभिन्न संस्थाका प्रतिनिधिको सक्रियतामा उद्धार गरी सदर चिडियाखानामा जाउलाखेल ल्याइएको हो। उक्त हिउँ चितुवाको पछाडिको बायाँ खुट्टा टेक्न असहज भएको, बाहिरी कुनै किसिमको चोट नदेखिएको र अवस्था सामान्य रहेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले जनाएको छ। विज्ञहरूले उर्लाबारीमा हिउँ चितुवा कसरी आइपुग्यो भन्ने बारे अनुसन्धान थालिएको पत्रकार सम्मेलनमा बताउनु भएको छ। नेपालमा हिउँ चितुवा पूर्व कञ्चनजङ्घाबाट पश्चिम अपि नाम्पा संरक्षणमा क्षेत्रमा मुख्य गरी हिमाली क्षेत्रमा पाइन्छ। नेपाल लगायत मध्य तथा दक्षिणी एसियाका 12 देशमा पाइने हिउँ चितुवा स्वस्थ पारिस्थितिकीय प्रणालीको सूचक र प्राकृतिक तथा खाद्य श्रृङ्खलाको उच्च तहमा रहेको प्रजाति हो। विश्वमा 500 मिटरदेखि 5800 मिटरको उचाइमा र नेपालमा हिउँ चितुवा 2000 मिटरदेखि 6000 मिटरसम्मको उचाइमा पाइएको छ। हिमाली क्षेत्रको 12 संरक्षित क्षेत्र तथा आसपासका क्षेत्रमा करिब 12,815 वर्ग किलोमिटर क्षेत्रमा सम्भावित वासस्थान रहेको छ। यसको संख्याको वितरणका आधारमा पूर्व कञ्चनजङ्घाबाट पश्चिम अपिनामा संरक्षण क्षेत्रसम्म हिउँ चितुवाको वासस्थानलाई पश्चिमी भूपरिधि, मध्य भूपरिधि र भूपरिधिमा विभाजन गरिएको छ। विश्वमा यसको अनुमानित संख्या 3921 देखि 6290 रहेको छ। नेपालमा 300 देखि 400 संख्यासम्ममा रहेको अनुमान गरिएको छ। यो प्रजाति संवेदनशील वर्गमा र नेपालको संरक्षित सूचीमा पर्दछ।
यसरी चाहिँ हाम्रो उर्लाबारीमा चाहिँ यसरी निकालेको।
अब आँबाट आयो भने ज्यान बचाउनु पऱ्यो नि त, आउने बित्तिकै मुखमा हालिदिने।
उद्धार गर्ने मान्छे सँगसँगै गाउँको दृश्य चाहिँ हेर्नु। सिटी बज्दैन।